बाबु शेरू, एसी आयो कि नै?
आयो बाबा आयो, कस्तो चिसो हावा आयो, यस्तै गराइराख्नु है बाबा।
ए आयो, ल ठिक छ, चिन्ता नगर्नु, हामी त एसी खाने फ्यामिलीको मान्छे हो नि त। ल।
के हो तेरो बाबा? तेरा बाबालाई एसी फर्काई हाम्रो घरमा हावा आउनु परेन।
गर्मी आया त तँलाई सिधै सूर्यको किरण, तँलाई एसी किन खानु पर्यो? एसी खाने तेरो हैसियतै छैन।
हो त।
हैसियत तेरो बाको छैन होला, मेरा बाले त उही बेला एसीकै खेती गर्थे अरे।
हो हो, तेरा बाको एसीकै खेती थियो, त्यही भएर अहिले एक धुर पनि जग्गा नभएर अर्का गोठमा बस्नु परेको छ होइन?
हैसियतका कुरा नगर, यो एसी त मेरै घरमा राख्छु।
ए माइला हेर्न आँटेको नपछाडि यो एसी तेरा घरमा राखेर के गर्छस्? त्यो घर हो, त्यो त गोठ हो, बरु हाम्रो घर पो घर जस्तो छ, ट्याक्क एसी राखे पनि ट्याक्क सुहाउने जस्तो छ। त्यो गोठमा उडुस छँदै छ नि त, उपियाँ छँदै छ नि त, तीभन्दा एसी केलाई चाहियो?
मुख सम्हालेर बोलाइ रामलाल, कसले भन्यो त्यो गोठ हो? त्यो त बङ्गला हो, बङ्गला।
बङ्गला गरे त्यस्ता घिनामना गोठलाई त बङ्गला भन्छ, त्यो बङ्गला होइन भङ्गला हो, भङ्गला। यताबाट भङ्गिया छ, उताबाट भङ्गिया छ।
कस्तो बङ्गला हँ? यो त पुरै बङ्गला हो, बङ्गला। तँलाई थाहा छ यो घर केले बनाएको छ? पुरै सिसौ र ढौटीले बनाएको छ, ढौटीले।
ए धुनबहादुर, धेरै मुख नचला त। तेरो घर यो गोठ भए पनि ल ठिकै छ, बङ्गला नै हो, तर यो एसी ल्याउने चाहिँ हाम्रा बाबाको दिमाग चल्याएको छ। यो एसी हाम्रै घरमा हुनुपर्छ है फेरि।
त साले गु भुसुना, हामी ठुला मान्छे कुरा गरे बेला बिचमा कुरा गर्न नआइज है, फेरि झापड खालास् नि।
ओहो, अब मलाई झापड खालास गरे, मलाई मार्ने मानेको छ हौ। लौ यहीले मार काट, मलाई पनि काट, अनि मेरा बालाई पनि काट, हाम्रो यो भएको सम्पत्ति एसी लैजाऊ न, के छ र?
धेरै उल्टो कुरा नगर त। मेरा बाबाले कोही बेला भने तँलाई मार्छु भनेर। धेरै चोर्या कुरा नगर है। एउटा तेरो सम्पत्तिको नाममा एउटा दफल्लो छ, त्यही पनि हामी खाइदिउँ गरे। धेरै उल्टा उल्टो कुरा नगर, काना जाली झर्ने गरी खालाई फेरि।
खुबै। हाम्रो घर त कमसेकम यही दफल्लो त छ नि, तेरो घर त त्यही दफल्लो पनि छैन क्या। तेरो घर हुने भनेको मच्छर, उडुस, किरा, कमिला, अनि तिनी भित्तामा त झन् तिनी गनेउला रिग्दा खान तेरा घर झन्।
जे रिङ्गे गनेउला रिङ्गे पनि जे रिङ्गे पनि हाम्रै घर रिग्छन्। तेरा बाले जति यो एसी पाउनको लागि दुःख गरेको थियो नि, हाम्रा बाले पनि 10 गुणा दुःख गरेको थिए। यो एसी हाम्रो लागि बोल्नु
होइन, यो त हुँदैन बाबु।
ल, जोगी पनि आयो, जोगी।
एसी हाम्रो हो। बाबा समातिराख, केही हुन्न बाबा, समातिराख त्यहाँ टपक्क, यिनीहरूलाई म ठेगाना लाउँछु। जाऊ न, उता जाऊ तिमीहरू।
घोर अनिष्ट, घोर अपमान बालक।
कवि शिरोमणि लेखनाथ पौडेल।
तेरा बाबा लेखनाथ पौडेल, मूर्ख बालक। म कुनै लेखनाथ पौडेल होइन। म त 12 वर्षसम्म एमेजोन जङ्गलमा तपस्या ध्यान दृष्टि गरेको गुदीश्वर गुरु हुँ, गुदीश्वर बाबा। बुझ्यौ तिमीहरूले? बाबा? हो बालक हो, म त्यो बाबा हो जसले भूत, वर्तमान र भविष्य एकै साथमा बताइदिन सक्छ। मलाई थाहा छ तिमीहरूले आजभन्दा एक हप्ता अगाडि कसैको एसी चोरेर ल्याएका थियौ, त्यो कुरा भूत हो। र आज आएर तिमीहरूले त्यो एसी कसले राख्ने भनेर विवाद गर्दैछौ, यो वर्तमान हो। र यही कुरा भोलि गएर तिमीहरूले चारैजनाको तिमीहरूमाथि करेन्ट आएर मृत्यु हुनेछ। अनि यो भविष्य हो बालक। अब त विश्वास भयो नि म एउटा बाबा हो भनेर।
बाबा, हामीलाई जोगाउनु पर्यो, हामी यति चाँडै मर्न चाहन्नौ।
घोर अनिष्ट, घोर अपमान।
बाबा।
मलाई थाहा थियो तिमीहरूलाई मृत्युदेखि डर लाग्छ भनेर। यदि तिमीहरू मर्न चाहन्न भनेपछि मलाई 1500 रुपियाँ क्यास अनि यो एसी तिमीहरूले जहाँबाट ल्याएको थियौ आज राति 12 बजीसम्म त्यही ठाउँमा पुर्याइदिनु पर्नेछ, बुझ्यौ तिमीहरूले?
त्यहीँ
अनि बल्ल तिमीहरूको यो ग्रहबाट तिमीहरूले मुक्ति पाउनेछ। बाबा, यदि हाम्रो ज्यान बाँच्छ भने जब त्यो 1500 हाम्रो लागि केही होइन बाबा। छैन र हो।
बाबा पनि एक रुपियाँ राख्दैन गोजीमा।
उता दालदाहरू।
अघि न हामीलाई दालदा पनि हेर्थ्यौ नि, देखिन 1500 रहेछ नि हामीसँग।
ल्याऊ, ल्याऊ, ल्याऊ। ल जाऊ तिमी। हो, यस्तै संस्कार सिकिराख है। 12 वर्षको तपस्या गरे हो मैले जमानामा, एमेजोन जङ्गलमा। अब यो सम्झ्यौ कि तिमीहरूले यो ग्रहबाट मुक्ति पायौ। यदि भोलिको दिनमा तिमीहरूलाई कुनै दिन केही समस्या पर्यो भनेपछि बाबा गुदेश्वरलाई सम्झिनु। सम्झिनको लागि तिमीहरूले एउटा मन्त्र जप्नु पर्नेछ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भन्न बित्तिकै बाबा स्वयं प्रकट भएर आउनेछु।
अहिलेको लागि तिमीहरूलाई आशीर्वाद छ, तथास्तु।
बाबा की जय, बाबा की जय। आज हामीले यो एसी छोड्नुपर्छ यदि बाध्यमा छ भने।
ए मेरो एसी हराएको एक हप्ता भइगयो, म त गर्मीले कुहिन थालेँ हजुर।
घोर अनिष्ट बालक, घोर अनिष्ट। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं बालक, तत्सवितुर्वरेण्यं। बाबा गुजीश्वर आइसक्नु भएको छ बालक।
बाबा के अनिष्ट गर्नुहुन्छ?
धेरै अनिष्ट छ बालक। यो घरमा तिम्रो धेरै सङ्कट देखिन्छ बालक, सङ्कट धेरै देखिन्छ।
बाबा के सङ्कट देखियो त्यस्तो?
बस बालक बस, मलाई तिम्रो सबै सङ्कट थाहा छ बालक। तिमीलाई आजकल धेरै गर्मी महसुस भइरहेको छ बालक, हो कि होइन बालक? भन त, am I right?
यस बाबा यस, मलाई आजकल धेरै गर्मी हुन्छ।
जब तिमी एसी कोठामा सुत्छौ तब तिमीलाई धेरै चिसो महसुस हुन्छ कि नै बालक?
हो बाबा, ठ्याक्कै मिलाउनु भयो तपाईँले। तर तपाईँ साँच्चीकै बाबा हो भने चाहिँ एक दुईवटा हिसाब देखाउनु त बाबा।
मूर्ख बालक, तिमीलाई म बाबा भएकोमा शक लाग्छ? ल हेर त त्यसो भए। उस, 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 उस। अनि मलाई अर्को कुरा पनि थाहा छ बालक, तिम्रो एसी हराएको छ भनेर, हो कि होइन बालक?
हो बाबा, मैले माने माने।
अनि बालक मलाई अर्को कुरा पनि थाहा छ, तिम्रो 2-4 दिन अगाडि एसी हराएको छ। तिम्रो यस्तै भयो भने तिम्रो यो इभी गाडी हराउनेछ, तिम्रा स्कुटर, तिम्रा ट्र्याक्टर, तिम्रा थ्रेसर हराउनेछन् र अन्त्यमा तिम्रो घरको लाल पूर्जा हराउँछ बालक। किन भनेपछि यो घरमा घोर अपमान, घोर अनिष्ट छाइरहेको छ बालक।
बाबा त्यसो नभन्नु, मलाई यो ग्रह दशाबाट उम्किने उपाय दिनुहोस्, बरु म तपाईँलाई 200-400 रुपियाँ दक्षिणा दिन्छु बाबा।
यसले यताबाट पनि पैसा लिएर जाने भयो हैन?
मूर्ख बालक, बाबालाई 200-400 घुस बिस दिएर बाबाको 12 वर्षको तपस्या भङ्ग गर्न खोज्छस्।
400ले हुन्छ?
खुरुक्क मलाई 10,000 रुपियाँ दे।
बाबा मसँग 10,000 त छैन, क्यास छैन, म मोबाइल ब्याङ्किङ युज गर्छु।
घोर अनिष्ट, घोर अपमान बालक। तर चिन्ता नले, मसँग स्क्यानर छ, तुरन्त 10,000 हाल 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 हालिहाल, 10,000 हाल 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 हो हाल हाल। ल आयो बालक, आज राति तैँले 12 बजे तेरो एसी तैँले पाउनेछस्। जुन ठाउँमा अब एसी थियो त्यही ठाउँमा एसी पाउनेछस्। तर तैँले आजको रातमा यो ढोका खुल्ला गरेर त माउल गइस्, भोलि बिहान आएर हेरिस् भनेपछि तेरो एसी त्यही ठाउँमा हुनेछ। मूर्ख बालक, घोर अपमान, घोर अनिष्ट बालक।
बाबा एसी आएन भने के गर्ने त मैले?
चिन्ता नगर बालक, त्यसको पनि सल्युसन छ मसँग। एसी आएन भने सोच कि तेरा 10,000 रुपियाँ गया भने।
त्यसो नभन्नु न बाबा, त्यसो नभन्नु बाबा।
एकचोटि मोबाइल ब्याङ्किङ चेक गर्छु, पैसा आएको ए आएछ त, ट्याङ्गै 10,000 आएछ।